यहाँलाई नमस्कार। म धर्मदेव भट्ट, ऐश्वर्य विद्या निकेतनको प्राचार्यको रूपमा 2065 वैशाख 1 गतेदेखि 2076 वैशाख 8 गतेसम्म प्राचार्यको रूपमा कार्यरत रहेको थिएँ। अब ऐश्वर्य विद्या निकेतनलाई विगत, वर्तमान र भविष्य हेर्दाखेरि यसले विभिन्न कालखण्डमा आफ्नो उत्कृष्टता कायम गरेको छ र ऐश्वर्य विद्या निकेतन यसको विगत र वर्तमान र भविष्य भएको एउटा सुन्दर र एउटा सुदूरपश्चिमको शैक्षिक धरोहर, एउटा राष्ट्रकै एउटा गहना हो। यसो हेरिरहँदा सम्भवतः 2 वर्ष अगाडिको नेपाल सरकारको तथ्यमा आधारित नेपालको विद्यार्थी सङ्ख्या, भौतिक पूर्वाधार लगायत विविध कुरामा नेपालको 16औँ स्थान ओगट्न सफल विद्यालयको रूपमा स्थापित भएको छ। यसका लागि म विभिन्न तह र तब्काका महानुभावहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न म चाहन्छु र जसले विभिन्न समयमा आफ्नो इतिहास रचेको छ र सम्भवतः नेपालको दोस्रो स्थान ऐश्वर्य विद्या निकेतन लिएको छ र यसका पछाडि एउटा व्यक्तिको मात्र सम्पूर्णता नभइकन शिक्षक, कर्मचारी, विद्यार्थी, अभिभावक, समाजसेवी र शिक्षाप्रेमी सबैको सहयोग र सद्भावले आज ऐश्वर्य विद्या निकेतन एउटा राष्ट्रको गहनाको रूपमा स्थापित भएको छ। र ऐश्वर्य विद्या निकेतनलाई हेरिरहँदा आज एउटा सुदूरपश्चिम प्रदेशमा मात्र सीमित नरहेर एउटा राष्ट्रमा एउटा चर्चाको रूपमा रहेको छ। र जसको इतिहासलाई हेर्ने हो भने नेपाल सरकारबाट 12 पटक राष्ट्रिय ध्वजा रु 1 लाखद्वारा सम्मानित भइसकेको छ भने दोस्रो कुरा विद्यार्थी सङ्ख्या र यसको संरचना, यसको स्ट्रक्चरका आधारमा पनि यसले आफ्नो इतिहास कायम गरेको छ। र आज यहाँले हेरिरहँदाखेरि आज प्रत्येक जिल्लाबाट, नेपालका विभिन्न कुना काप्चाबाट सबैको रोजाइ बन्न सफल भएको छ। शिक्षकहरूको मेहनत, विद्यार्थीको मेहनत र साथै कुशल नेतृत्व र सबैको चाहनाका कारणले यो विद्यालय सफल भएको छ। र म सम्पूर्ण महानुभावहरूलाई ऐश्वर्य सुदूरपश्चिमको चिनारी भएको कारणले एउटा गुणस्तरीय शिक्षा, नैतिक संस्कारको शिक्षा दिन सक्ने अब्बल संस्था भएको कारणले निर्भीक भएर ऐश्वर्य विद्या निकेतनलाई आफ्नो संस्थाको रूपमा छनौट गरेर ऐश्वर्य विद्या निकेतनलाई माया गरेर आफ्ना नाना नानीहरूको भविष्य सुनिश्चित गर्नुहोस्। किनभने यो विद्यालय कुनै एउटा समूह, एउटा व्यक्तिको मात्र नभएर तपाईँ हामी सबैको विद्यालय भएको कारणले, सार्वजनिक शैक्षिक गुठी भएको कारणले यस विद्यालयप्रति विश्वास र साथ सहयोग र विद्यार्थीहरूको, छोराछोरीहरूको भविष्य उज्जवल गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।